इच्छाएको सन्तान प्राप्त गर्न नसक्दा महिलालाई मात्रै दोष दिने, महिलालाई मात्रै अवहेलना गर्ने, महिलालाई मात्रै हरेक किसिमको लाञ्छना लगाउने गरेको छ भने अब आफूले इच्छाएको सन्तान प्राप्त गर्न सक्दाखेरि महिला दिदीबहिनीहरू खुसी हुने र घर परिवार पनि खुसी हुने र उहाँहरूलाई हेर्ने दृष्टिकोणसम्म फरक हुने कारणले गर्दाखेरि चाहिँ महिला दिदीबहिनीहरूको जीवनमा चाहिँ जेन्डर प्रेडिक्सन चार्टले निकै नै सुखको अनुभूति दिन्छ। आफूले इच्छाएको सन्तान प्राप्त गरिसकेपछि मुहारमा एक किसिमको आनन्द किसिमको हँसाइ लिएर उहाँहरू भेट्न आउनुहुन्छ र उहाँहरूको हँसाइ देखेर म पनि एकदमै खुसी र मनमा एकदमै आनन्द हुन्छ। धेरै थोरै जति भए पनि केही महिला दिदीबहिनीहरूको समस्या समाधान गर्न सकेँ भनेर एकदमै खुसी लाग्छ। महिला दिदीबहिनीहरूले धेरै समस्या भोग्नु परेको र गर्भपतन जस्तो नराम्रो क्रियाकलापहरू भइरहेको र महिला दिदीबहिनीहरूले शारीरिक, मानसिक, सामाजिक यातनाहरू सहनु नपरोस् भन्ने कुरा सोचेर चाहिँ यो काम सुरु गरेको। पुरुष प्रधान समाजमा बस्छौँ भने हाम्रो समाजमा छोराको महत्त्व एकदमै धेरै छ र आफूले इच्छाएको सन्तान प्राप्त गर्न नसक्दा महिला दिदीबहिनीहरूलाई मात्रै दोष दिने, उहाँकै कारणले चाहिँ छोरा या छोरी नजन्मेको भन्ने गुनासो धेरैजनाले उहाँ महिला दिदीबहिनीहरूलाई मात्रै दोष लगाउनु भएकोले त्यस्तै किसिमको गुनासो लिएर आउनुहुन्छ र समाजले पनि छोरा जन्माउन नसक्दा अथवा छोरी जन्माउन नसक्दा अवहेलित गर्ने, हेर्ने दृष्टिकोण नै चेन्ज, हेर्ने दृष्टिकोण नै फरक तरिकाले हेरिदिने र हिँडडुल गर्दा पनि अलि अप्ठ्यारो महसुस भएको समेत भन्नुहुन्छ भने अब मानसिक रूपमा उहाँलाई घरबाट पनि प्रेसर, सबैतिरबाट प्रेसर आउँदाखेरि चाहिँ आफूले मात्रै चाहेर पनि नहुँदो रहेछ, मैले छोरा जन्माउन सकिनँ, मैले छोरी जन्माउन सकिनँ भनेर दिनरात एउटै मात्रै प्रेसर हुने, टर्चर मात्रै हुने गर्दछ भनेर पनि आउनुहुन्छ। र अर्को शारीरिक समस्या भनेको गर्भ बस्छ र गर्भ बसिसकेपछि सीमित समयपछि छोरा या छोरी भनेर के छुट्याउने र छुट्याइसकेपछि गर्भपतन गराउन पर्ने बाध्यता समेत उहाँहरूले लिएर आउनुहुन्छ भने हामीले स्टडी गरे अनुसार 500 जना व्यक्तिमा स्टडी गरेको थियौँ भने 500 जनामा 300 जना व्यक्तिलाई आफूले इच्छाएको सन्तान प्राप्त गर्न हामीले सुझाव सल्लाह दिएका थियौँ भने 200 जना व्यक्तिको चाहिँ पहिले नै जन्मिसकेको बच्चाको डाटा कलेक्सन गरेर हामीले कतिको रेसियो मिल्छ त भनेर ट्याली गर्न खोजेको थियौँ भने त्यसमा चाहिँ जन्मिसकेको बच्चाको भन्दा अब जन्मिनेवाला बच्चाको रेसियो चाहिँ 90% मिलेको छ। यो जेन्डर प्रेडिक्सन चार्ट प्रयोग गर्दाखेरि चाहिँ हामीले विशेष रूपमा महिला हुनेवाला आमाको जन्ममिति एकदमै रियल चाहिन्छ। चिनामा जुन जन्ममिति छ त्यही जन्ममिति नै चाहिन्छ र जन्ममिति अनुसार उमेर क्यालकुलेट गर्न आएन भने पनि यो जेन्डर प्रेडिक्सन चार्टले काम गर्दैन र एक्ज्याक्ट उमेर निकालिसकेपछि छोरा या कुन वर्षको कुन महिनामा छोरा या छोरी के जन्मिन्छ भनेर सजिलै हामीले भन्न सक्छौँ। हामीले भनेको टाइम अथवा उहाँहरूले दिनुभएको उमेर मिलेन भने यो जेन्डर प्रेडिक्सन चार्टले काम गर्दैन। म काठमाडौँ काँडाघारी सुन्दरी चोकमा बस्छु। मेरो कन्ट्याक्ट नम्बर 9849917878 हो। मलाई हजुरहरूले बिहान 6:30 बजेदेखि 9 बजेभित्रमा भेट्न सक्नुहुनेछ र बेलुकाको टाइम भनेको 5 बजेदेखि 8 बजेसम्म हो। मलाई महिला दिदीबहिनीहरूले कल गरेर भन्दा पनि भेट्न आउनुहोला। कल गर्दाखेरि राम्रोसँग नबुझिने हुनसक्छ, त्यही भएर डाइरेक्टली भेटेर नै सुझाव सल्लाह लिनुहोला र हजुरहरू आउँदाखेरि चाहिँ आफ्नो रियल जन्ममिति नै लिएर आउनुहोला।
आदरणीय दर्शकबिन, कोसिस अनलाइनमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकबिन, जेन्डर प्रेडिक्सन चार्ट सायद तपाईँले यसको विषयमा सुनिसक्नु भएको छ, थाहा छ तपाईँहरूलाई। यस विषयमा हामीले एउटा भिडियो पनि बनाएका थियौँ, तपाईँहरूले धेरैभन्दा धेरै मन पराइदिनु भयो त्यो भिडियो र त्यसमा धेरैभन्दा धेरै कमेन्टहरू तपाईँहरूको आएका छन् र कतिको जिज्ञासा छ जेन्डर प्रेडिक्सन चार्ट सम्बन्धीको यो भिडियो क्लियर भएन, अझ अलि राम्रोसँग बनाइदिनु, अलि विस्तृत जानकारी दिनु भन्ने जिज्ञासा तपाईँहरूको धेरैको थियो र यो भिडियो कसरी, यो चार्ट कसरी हेर्ने भन्ने पनि तपाईँहरूको धेरैको जिज्ञासा थियो। त्यसै कारणले आज हामीले जेन्डर प्रेडिक्सन चार्ट सम्बन्धी लामो समय अध्ययन गर्नुभएको र यसै विषयमा धेरै व्यक्तिहरूलाई सल्लाह सुझाव दिइरहनु भएको देवकी कार्की मेरो साथमा हुनुहुन्छ। उहाँसँग म आज कुराकानी गर्नेछु। यो जेन्डर प्रेडिक्सन चार्टको विषयलाई एकदमै विस्तृत रूपमा हामी जाने प्रयत्न गर्नेछौँ। दर्शकबिन, यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्ने प्रयत्न गर्नुहोला। म उहाँलाई कोसिस अनलाइनमा स्वागत गर्न चाहन्छु। देवकीजी, तपाईँलाई कोसिस अनलाइनमा स्वागत छ।
धन्यवाद, नमस्कार।
आजभोलि केमा व्यस्त हुनुहुन्छ तपाईँ?
आजभोलि आफ्नो दिउँसोको नियमित काम बाहेक म जेन्डर प्रेडिक्सन चार्टको टपिकलाई लिएर नै अलि बिजी हुन्छु।
आफ्नो समस्या लिएर विभिन्न ठाउँबाट दिदीबहिनीहरू भेट्नको लागि आउनुहुन्छ र उहाँहरूले आफ्नो समस्या राख्नुहुन्छ र उहाँहरूले समस्या राखे अनुसार आफूले जाने बुझे अनुसारको म सुझाव र सल्लाह उहाँहरूलाई दिने गर्दछु।
खासमा कस्तो किसिमको समस्याहरू लिएर तपाईँ समक्ष आउनुहुन्छ महिला दिदीबहिनीहरू?
हामी पुरुष प्रधान समाजमा बस्छौँ भने हाम्रो समाजमा छोराको महत्त्व एकदमै धेरै छ र आफूले इच्छाएको सन्तान प्राप्त गर्न नसक्दा महिला दिदीबहिनीहरूलाई मात्रै दोष दिने, उहाँकै कारणले चाहिँ छोरा या छोरी नजन्मेको भन्ने गुनासो धेरैजनाले उहाँ महिला दिदीबहिनीहरूलाई मात्रै दोष लगाउनु भएकोले त्यस्तै किसिमको गुनासो लिएर आउनुहुन्छ र समाजले पनि छोरा जन्माउन नसक्दा अथवा छोरी जन्माउन नसक्दा अवहेलित गर्ने, हेर्ने दृष्टिकोण नै चेन्ज, हेर्ने दृष्टिकोण नै फरक तरिकाले हेरिदिने र हिँडडुल गर्दा पनि अलि अप्ठ्यारो महसुस भएको समेत भन्नुहुन्छ भने अब मानसिक रूपमा उहाँलाई घरबाट पनि प्रेसर, सबैतिरबाट प्रेसर आउँदाखेरि चाहिँ आफूले मात्रै चाहेर पनि नहुँदो रहेछ। मैले छोरा जन्माउन सकिनँ, मैले छोरी जन्माउन सकिनँ भनेर दिनरात एउटै मात्रै प्रेसर हुने, टर्चर मात्रै हुने गर्दछ भनेर पनि आउनुहुन्छ। र अर्को शारीरिक समस्या भनेको गर्भ बस्छ र गर्भ बसिसकेपछि सीमित समयपछि छोरा या छोरी भनेर के छुट्याउने र छुट्याइसकेपछि गर्भपतन गराउन पर्ने बाध्यता समेत उहाँहरूले लिएर आउनुहुन्छ भने यो जेन्डर प्रेडिक्सन चार्टले चाहिँ यो सबै किसिमको समस्यालाई अलिकति मात्रै समाधान गर्न सक्छ कि भन्ने कुराले चाहिँ मैले यो जेन्डर प्रेडिक्सनको चार्ट बारेमा महिला दिदीबहिनीहरूलाई सल्लाह सुझाव दिइरहेको छु।
तपाईँको साथमा यस्तो एकदमै जटिल समस्या लिएर आउनुहुँदो रहेछ महिला दिदीबहिनीहरू। तपाईँले दिएको सल्लाहबाट कतिको उहाँहरू सन्तुष्ट हुनुहुन्छ, कतिको तपाईँले दिएको सल्लाह मिलेको छ?
मैले दिएको सुझाव र सल्लाहबाट उहाँहरू एकदमै खुसी भएर भेट्न आउनुहुन्छ। आफूले इच्छाएको सन्तान प्राप्त गरिसकेपछि मुहारमा एक किसिमको आनन्द किसिमको हँसाइ लिएर उहाँहरू भेट्न आउनुहुन्छ र उहाँहरूको हँसाइ देखेर म पनि एकदमै खुसी र मनमा एकदमै आनन्द हुन्छ। धेरै थोरै जति भए पनि केही महिला दिदीबहिनीहरूको समस्या समाधान गर्न सकेँ भनेर एकदमै खुसी लाग्छ।
यो जेन्डर प्रेडिक्सन चार्टको रिलायबिलिटी भ्यालिडिटी के हो?
हामीले स्टडी गरे अनुसार 500 जना व्यक्तिमा स्टडी गरेको थियौँ भने 500 जनामा 300 जना व्यक्तिलाई आफूले इच्छाएको सन्तान प्राप्त गर्न हामीले सुझाव सल्लाह दिएका थियौँ भने 200 जना व्यक्तिको चाहिँ पहिले नै जन्मिसकेको बच्चाको डाटा कलेक्सन गरेर हामीले कतिको रेसियो मिल्छ त भनेर ट्याली गर्न खोजेको थियौँ भने त्यसमा चाहिँ जन्मिसकेको बच्चाको भन्दा अब जन्मिनेवाला बच्चाको रेसियो चाहिँ 90% मिलेको छ भने अब जन्मिनेवाला बच्चाको रेसियो एकदमै राम्रो देखिएको छ।
यसको मतलब यसको रिलायबिलिटी 90% छ।
हजुर, यसको 90% छ।
तपाईँले यो चार्ट कहाँ भेटाउनु भयो, कहिले प्राप्त गर्नुभयो, यो विषयमा अलिकति भनिदिनुहोस्।
मैले यो चार्ट ठ्याक्क डेट त यही दिन यही गते भनेर चाहिँ भन्न सकिँदैन, तर आजभन्दा 6-7 वर्ष अगाडि मैले एउटा चेष्टा साप्ताहिक पत्रिकामा कुमार गौतमले लेख्नुभएको आर्टिकल तपाईँ छोरा या छोरी के जन्माउन चाहनुहुन्छ भन्ने आर्टिकल थियो भने त्यसमा चार्टसहित दिएको थियो। यो टपिक अनि चार्ट पनि अलिकति इन्ट्रेस्टिङ लागेर मैले चाहिँ आफू साथ सुरक्षित राखेको थिएँ।
अनि यस विषयमा तपाईँले कसरी अध्ययन गर्नुभयो, कि कसरी यो विषयलाई अगाडि बढाउने विचार गर्नुभयो?
मैले यो टपिकलाई चाहिँ महिला दिदीबहिनीहरूले धेरै समस्या भोग्नु परेको र गर्भपतन जस्तो नराम्रो क्रियाकलापहरू भइरहेको र महिला दिदीबहिनीहरूले शारीरिक, मानसिक, सामाजिक यातनाहरू सहनु नपरोस् भन्ने कुरा सोचेर चाहिँ यो काम सुरु गरेको हो। र म अब हाम्रो गाउँघरमै बस्छौँ भने हाम्रो समाजमा धेरै किसिमको यातनाहरू भइरहेको हुन्छ महिला दिदीबहिनीहरूलाई। महिला दिदीबहिनीहरूको अलिकति भए पनि दुःख पीडा कम हुन्छ कि भनेर मैले यो जेन्डर प्रेडिक्सन चार्टकोमा चाहिँ स्टडी गरेर यो काम चाहिँ सुरु गरेँ।
यसको मतलब तपाईँले त्यो समस्या देखिसकेपछि मात्रै यो कुरालाई अगाडि बढाउनु।
हजुर, समस्या निकै जटिल समस्याहरू देखेर नै यो जेन्डर प्रेडिक्सन चार्टको बारेमा स्टडी गरेर चाहिँ अघि बढेको।
तपाईँले गरेको यो कार्यले एउटा समाजमा एउटा महिलाको जीवनमा कस्तो प्रभाव पार्छ?
महिला दिदीबहिनीहरूको जीवनमा यसले निकै नै प्रभाव पार्छ, किनभने इच्छाएको सन्तान प्राप्त गर्न नसक्दा महिलालाई मात्रै दोष दिने, महिलालाई मात्रै अवहेलना गर्ने, महिलालाई मात्रै हरेक किसिमको लाञ्छना लगाउने गरेको छ भने अब आफूले इच्छाएको सन्तान प्राप्त गर्न सक्दाखेरि महिला दिदीबहिनीहरू खुसी हुने र घर परिवार पनि खुसी हुने र उहाँहरूलाई हेर्ने दृष्टिकोणसम्म फरक हुने कारणले गर्दाखेरि चाहिँ महिला दिदीबहिनीहरूको जीवनमा चाहिँ जेन्डर प्रेडिक्सन चार्टले निकै नै सुखको अनुभूति दिन्छ।
यो जेन्डर प्रेडिक्सन चार्टको विषयमा अलिकति गहिर्यौँ हामी। यसको हिस्ट्री के हो, यसको बेस के हो, के कारणले गर्दा जेन्डर प्रेडिक्सन चार्टको बेस के हो भन्नाले जस्तै ज्योतिषीहरूले नवग्रहको आधारमा चाहिँ प्रेडिक्सन गर्छन् भने यो जेन्डर प्रेडिक्सन चार्ट के को आधारमा बनाइएको छ र यसको हिस्ट्री के हो, यो विषयमा अलिकति विस्तृतमा भनिदिनुहोस् न।
यो चाहिँ लुनार बेस्ड क्यालेन्डर हो। हामीले भन्दा नै lunar based gender prediction chart भन्छौँ भने अब यसको हिस्ट्री अनुसार जाने हो भने चाहिँ आजभन्दा 700 वर्ष अगाडि यो एउटा शाही चिहान घरमा भेटिएको र यसको सकल प्रति चाहिँ आज पनि बेजिङ स्थित साइन्स अफ इन्स्टिच्युटमा सुरक्षित साथ राखेको छ भन्ने कुराहरू विभिन्न आर्टिकलहरूमा उल्लेख भएको छ। र अर्को भनेको यो चाहिँ ताइवानिज न्युज पेपरले सन् 1972मा पब्लिस गरे अनुसार 1900को युद्धमा जब चिङ डाइनेस्टी पराजित भयो, यो चार्ट अथवा यो क्यालेन्डर बेलायत पुग्यो र बेलायतबाट अस्ट्रिया हुँदै एउटा स्कलरको हातबाट ताइवान आइपुग्यो र ताइवान न्युज पेपरमा पब्लिस्ड भयो। अब यो हिस्ट्री अनुसार हेर्ने हो भने राज खानदानको कुराहरू पनि आउँछ। राज परिवारमा छोराको महत्त्व बढी भएको कारणले गर्दाखेरि चाहिँ यो जेन्डर प्रेडिक्सन चार्ट प्रयोग गरेर छोरा जन्माउने र अब भन्नुपर्दा यो जेन्डर प्रेडिक्सन चार्ट हेरेर छोरा जन्माउने क्रियाकलापहरू चाहिँ पहिलादेखि नै भइरहेको भन्ने कुराहरू उल्लेख गरिएको छ।
ओके, मैले भन्न खोजेँ के भन्दाखेरि यो जेन्डर प्रेडिक्सन चार्टको बेस के हो, के को आधारमा यो बनाइएको छ, जुन तपाईँले लुनार भन्नुभयो, यो विषयलाई अलिकति सबैले बुझ्ने गरी क्लियर भाषामा भन्नुहोस्।
लुनार बेस क्यालेन्डर भन्ने बित्तिकै लुनार भनेको चन्द्रमा हो र यो क्यालेन्डर चाहिँ निर्माण गर्दाखेरि अथवा बनाएको क्रम हेर्दाखेरि चाहिँ चन्द्रमासँग अथवा हामीले भन्दा चन्द्रमाको विभिन्न फेजहरू हुन्छ, त्यो फेजहरूलाई आधार मानेर चाहिँ यो क्यालेन्डर चाहिँ निर्माण गरेको भन्ने कुराहरू उल्लेख गरिएको छ।
यो जेन्डर प्रेडिक्सन चार्ट कसरी हेर्ने भन्ने धेरै दर्शकहरूको जिज्ञासा छ, यसलाई कसरी हेर्ने अलिकति दर्शकहरूले बुझ्ने गरी सजिलो भाषामा भन्नुहोस्।
यो जेन्डर प्रेडिक्सन चार्ट हेर्नको लागि एकदमै सजिलो छ, तर तपाईँहरूले गुगलमा, विकिपिडियामा, युट्युबमा हेर्नुभयो भने विभिन्न किसिमको चार्टहरू फेला पार्नुहुन्छ, देख्नु पनि हुन्छ। र आफ्नो समस्या लिएर आउने दिदीबहिनीहरूले पनि, प्राय दिदीबहिनीहरूले पनि यो चार्ट लिएर नै आउनुहुन्छ, हामीलाई हेर्न आएन कसरी हेर्ने भन्नुहुन्छ। र यो हेर्नको लागि चाहिँ एकदमै सजिलो छ। हामीले यो हेर्नको लागि महिलाको आमा हुनेवाला आमाको उमेर हामीलाई एकदमै एक्ज्याक्ट चाहियो। चिनामा भएको जन्ममिति नै चाहिन्छ। हामीले अरूमा लेखेको जन्ममिति भन्दा चिनामा लेखेको जन्ममिति एकदमै रियल हुने भएको कारणले गर्दाखेरि आफ्नो रियल जन्ममिति चाहियो। त्यसपछि हामीले उहाँहरूको उमेर क्यालकुलेट गरेर उमेर अनुसार कुन महिनामा छोरा या छोरी के जन्मिन्छ भनेर भन्न सक्छौँ भने अब यो चार्ट हेर्नको लागि चाहिँ ठाडो रोमा इङ्ग्लिस महिनाहरू दिएको छ र तेर्सो रोमा चाहिँ महिलाहरूको उमेर 18 वर्षदेखि 45 वर्षसम्मको उमेर समूह छ। र त्यसमा हेर्नको लागि फर इक्जाम्पल उहाँ 32 वर्षको हुनुहुन्छ भने 32 वर्षमा जनवरी महिनामा के छ, फेब्रुअरी महिनामा के छ, त्यस्तै गरी 12 महिनामा छोरा या छोरी के छ भनेर सजिलै हेर्न सकिन्छ।
यो जेन्डर प्रेडिक्सन चार्टको प्रयोग गर्दाखेरि के कस्ता गल्तीहरू हुन सक्छन् ताकि तपाईँहरूले भन्नुभएको प्रेडिक्सन नमिल्न सक्छ र अथवा यो जेन्डर प्रेडिक्सन चार्टले भनेको कुरा नमिल्न सक्छ?
यो जेन्डर प्रेडिक्सन चार्ट प्रयोग गर्दाखेरि चाहिँ हामीले विशेष रूपमा महिला हुनेवाला आमाको जन्ममिति एकदमै रियल चाहिन्छ। चिनामा जुन जन्ममिति छ त्यही जन्ममिति नै चाहिन्छ र जन्ममिति अनुसार उमेर क्यालकुलेट गर्न आएन भने पनि यो जेन्डर प्रेडिक्सन चार्टले काम गर्दैन। र एक्ज्याक्ट उमेर निकालिसकेपछि छोरा या कुन वर्षको कुन महिनामा छोरा या छोरी के जन्मिन्छ भनेर सजिलै हामीले भन्न सक्छौँ। अब हामीले भनेको टाइम अथवा उहाँहरूले दिनुभएको उमेर मिलेन भने यो जेन्डर प्रेडिक्सन चार्टले काम गर्दैन। र अर्को भनेको कुनै वंशमा छोरा मात्रै रेगुलर रूपमा छोरा मात्रै जन्मेको अथवा छोरी मात्रै जन्मिएको केसेसहरू छ भने त्यस्तो केसमा यो जेन्डर प्रेडिक्सन चार्टले काम गर्न सक्दैन। रिपिटेडली छोरा मात्रै या छोरी मात्रै जन्मिने चान्सेस धेरै हुन्छ। र अर्को भनेको महिला दिदीबहिनीहरूको मेन्सुरेसन साइकल पनि एकदमै पर्फेक्ट हुनु पर्यो। र यसमा हामीले उमेर अनुसार दिएको मन्थमा उहाँहरूले राम्रोसँग फलो गर्नु भएन भने, जस्तो हामीले 18 वर्ष उमेरको महिलालाई जनवरीमा चाहिँ तपाईँको छोरा छोरा या छोरी जन्माउनु भनेर सल्लाह दियौँ र उहाँहरूले चाहिँ फलो नगरिकन त्यो फिजिकल एक्साइटमेन्टहरू धेरै भएर त्यो टाइममा हामीले दिएको रुल्सहरू फलो गर्नु भएन भने चाहिँ त्यस्तो केसेसमा पनि यो जेन्डर प्रेडिक्सन चार्टले चाहिँ काम नगर्न सक्छ। अब हामीले दिएको क्राइटेरियाहरू सम कुनै लिमिटेसनहरू हुन्छ, त्यसमा राम्रोसँग फलो गर्नुभयो भने चाहिँ जेन्डर प्रेडिक्सन चार्टले काम गर्ने सम्भावना धेरै हुन्छ।
तपाईँले धेरैलाई इच्छाएको सन्तान जन्माउनको लागि सल्लाह दिइरहनु भएको छ। तपाईँलाई भेट्न चाहनेहरू पनि धेरै हुन सक्छन्। तपाईँले कहाँ भेट्ने, कसरी भेट्ने, यो विषयमा उहाँहरूलाई जानकारी दिनुहोस्।
म काठमाडौँ काँडाघारी सुन्दरी चोकमा बस्छु। मेरो कन्ट्याक्ट नम्बर 9849917878 हो। मलाई हजुरहरूले बिहान 6:30 बजेदेखि 9 बजेभित्रमा भेट्न सक्नुहुनेछ र बेलुकाको टाइम भनेको 5 बजेदेखि 8 बजेसम्म हो। मलाई महिला दिदीबहिनीहरूले कल गरेर भन्दा पनि भेट्न आउनुहोला। कल गर्दाखेरि राम्रोसँग नबुझिने हुनसक्छ, त्यही भएर डाइरेक्टली भेटेर नै सुझाव सल्लाह लिनुहोला। फोनबाटै सबै कुराहरू बुझ्ने प्रयास नगर्नुहोला, अब कुराहरू क्लियर नहुन सक्छ। र हजुरहरू आउँदाखेरि चाहिँ आफ्नो रियल जन्ममिति नै लिएर आउनुहोला।
हामी यो अन्तर्वार्ताको एकदमै अन्त्य अन्त्यमा आइरहेका छौँ। तपाईँले यो कार्य गरिरहनु भएको रहेछ र यसबाट पक्कै पनि महिला दिदीबहिनीहरूको लागि राम्रो होस् भन्ने हामी चाहन्छौँ। र अन्त्यमा यो कोसिस अनलाइन हेर्ने दर्शकहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
दर्शकवृन्दहरूलाई चाहिँ म के भन्न चाहन्छु भने छोरा र छोरीमा कुनै पनि किसिमको भेदभाव नराख्नुहोला। इच्छाको सन्तान प्राप्त गर्ने आशा सबैलाई हुन्छ, तर छोरा पाउने आशामा, छोरी पाउने आशामा गर्भपतन गराउने, भ्रूण हत्या गर्ने जस्तो नराम्रो कामहरू चाहिँ नगर्नुहोला। त्यसले महिलाको शरीरलाई त एकदमै नराम्रो पार्छ नै, हाम्रो समाजमा पनि यसले हाम्रो समाजलाई पनि असर पार्छ र हामीले समाजलाई असर पार्ने काम गर्नु हुँदैन। हामी सबै समाजमा बस्छौँ भने हामीले राम्रै सोच राखौँ, छोरा र छोरीमा भेदभाव नगरौँ।